गणेशजीतर्फ, जगदीश सरतिर आउन चाहन्छु। यो सुदूरपश्चिम भनौँ या सेतीकालीको सेरोफेरो, यहाँ विभिन्न जात जातिका, भाषाभाषीका, संस्कार संस्कृतिका मानिसहरूको बसोबास छ सबैको। तर तपाईँले मातृभाषालाई लिएर यसको उजागर गर्ने हिसाबले, संरक्षण गर्ने हिसाबले डोट्याली भाषालाई एकदमै निरन्तर रूपमा लागिरहनु भएको छ। हरेक दिन केही न केही लेखिरहनु भएको छ। र अहिले डोट्याली भाषालाई सुदूरपश्चिम प्रदेशले सरकारी कामकाजको भाषा पनि मानेको छ। तर यसमा पनि कतिपय उसमा ठाउँै पछि फरक फरक टोनहरू छन्। त्यसले गर्दा चाहिँ कुनलाई मान्ने, कसरी एकरूपता बनाउने भन्ने एउटा समस्या पनि छ। तपाईँले यस विषयमा पनि लेखिरहनुहुन्छ। अघि भर्खरै आयो त्यो झिक्कै भन्ने शब्दलाई त मानिँदै मानिँदैन भन्ने खालको कुरा आयो। मानौ यो सुदूरपश्चिम प्रदेशमा पनि कुनै शब्दकोश निर्माण हुन थाल्यो, मानकीकरणको कुरा हुन थाल्यो भने त्यति बेला चाहिँ कसरी मानक रूपमा चाहिँ समेट्न सकिन्छ, यो मातृभाषाको अहिलेको अवस्था कस्तो छ र चुनौतीहरू के कस्ता छन्, यसको बारेमा के भनिदिनु।
धन्यवाद। सबभन्दा पहिले त यो सुदूरपश्चिम र मानसको कुरा जोडिन्छ, यो कुरामा प्रश्न हुनु आवश्यक छ। पौराणिक मानसखण्ड स्कन्द पुराणको एउटा खण्डका रूपमा मानसखण्ड पुराण छ। त्यो पुराणका प्रणेता कालो जोशी, उहाँ मेरोभन्दा पनि धेरै राउने नन्दकृष्ण दाई यही छन्। त्यो स्कन्द पुराणले मानसखण्डको सीमाङ्कन गरेको छ। नन्द पर्वतमारभ्य यावत कागगिरी स्मृत, नन्द पर्वतदेखि लिएर कागगिरीसम्मको क्षेत्र मानसखण्ड हो। त्यो नन्द पर्वत अहिलेको कुमाउँमा पर्छ, नन्दादेवी पर्वत, नन्दा हिमालय, नन्द पर्वत र कागगिरी, त्यो कागगिरी कर्णाली क्षेत्र जो कर्णालीको पनि जुम्ला जिल्लाको पूर्वी भूभाग, जसले अहिले जो क्षेत्र जहाँ त्रिपुरा सुन्दरी को ठाउँसम्म भनेको छ, त्यो जुम्लाभन्दा पनि उत्तरतिर पर्छ, त्यहाँसम्मको ठाउँलाई र उत्तरमा कैलाश पर्वत र दक्षिणमा जहाँसम्म यो काली सेती र कर्णालीको सिञ्चन क्षेत्र जहाँसम्म छ त्यो तराईको भूभाग मानसखण्ड हो भन्ने यो पौराणिक आधारहरू छ। त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। त्यो आधारमा हेर्ने हो भने मानसखण्डको क्षेत्र भारतमा पर्छ, चीनमा पर्छ र नेपालमा पनि पर्छ। त्रिदेशीय एउटा पौराणिक भूमि मानसखण्ड हो। त्यो खण्डको त्यो क्षेत्रको त्यहाँ एउटा हिस्सा अहिलेको हाम्रो राजनीतिक नेपालभित्रको अहिलेको सुदूरपश्चिम मात्र होइन, त्यो मानसखण्डलाई मानसखण्ड पुराणलाई आधार मान्ने हो भने अहिलेको कर्णाली क्षेत्र पनि त्यो एउटै भावभूमिभित्र पर्छ। र त्यसमा पनि अहिलेको मानसखण्डकोमा को कुरा गर्दा, भाषाको कुरा गर्दा, राज्यले नै सञ्चालन गरेको जनगणनाको पछिल्लो तथ्याङ्कलाई हेर्दा केही भाषाहरू प्रमुख भाषाका रूपमा देखिएका छन् रैथाने भाषाहरू, र समग्र रूपमा यो बहुसांस्कृतिक र बहुभाषिक क्षेत्र हो अहिलेको सुदूरपश्चिम। यो कुरालाई स्वीकार गर्नुपर्छ। हामी कहाँ दुईटा सोच छन्, दुईटा चिन्तन छन्, एउटा मवादी सोच र एउटा हामीवादी सोच। अधिकांश हामीले मवादी सोचबाट हेऱ्यौँ भनेपछि मेरो डोट्याली मात्रै होला, म त्योभन्दा पनि तल झरेपछि म बैतडीली हुँला, त्योभन्दा पनि तल झरेपछि म सोराडी हुँला। र त्यो सोचले विखण्डन खोज्छ, आफ्नो मात्रै प्रभुत्व खोज्छ। तर हामीवादी भएर सोच्यौँ भनेपछि समग्र सुदूरपश्चिमको संस्कृतिभित्रका उत्कृष्टताहरूलाई हामीले खोज्नुपर्छ, पहिचान गर्नुपर्छ। चाहे त्यो तराईको चौधरी र राणा थारू संस्कृति होस्, चाहे त्यो हिमालमा बस्ने भोटिया संस्कृति होस्, जङ्गलमा बस्ने राउटेको संस्कृति होस्, यो सबै संस्कृतिहरूभित्र केही न केही सकारात्मकता, समानता, सामिप्यताहरू छन्। ती कुराहरूलाई पहिले खोज्नुपर्छ र यो तेरो यो मेरो भन्ने विभेदकारी र विखण्डनकारी कुराहरूलाई खोज्न थाल्यौँ भने सांस्कृतिक विकास र समुन्नति सम्भव छैन। र त्यही कुरा यो भाषाको सन्दर्भमा पनि आए, त्यो प्रश्न आयो, म त्यही गएँ। मैले मेरो मातृभाषालाई डोट्याली भाषा भन्छु। किन डोट्याली भन्छु भनेपछि ऐतिहासिक काल झन्डै मध्यकालीन इतिहासको 400 वर्षको इतिहासले जुन भूखण्डलाई समेटेको थियो त्यो डोटी क्षेत्र हो। डोटी क्षेत्रको इतिहासको बारेमा थुप्रै तमाम कुराहरू लेखिएका छन्। त्यो डोटी क्षेत्रको इतिहासको कुरा गर्दा हामीले सिजालाई नकार्नु हुँदैन र कुमाउँलाई नकार्नु हुँदैन, किनभने सिजा, डोटी र कुमाउँ तीनवटा राज्यहरूको बिचको जुन सांस्कृतिक सहसम्बन्ध छ, त्यो सांस्कृतिक सहसम्बन्धको कुरा भाषासित पनि जोडिएर आउँछ। चाहे त्यो मान्ठ भनौँ, माइस भनौँ, मांस भनौँ, त्यो कुरालाई हामी पर्यायवाची रूपमा स्वीकार्ने कि नस्वीकार्ने, त्यो कुरालाई माओवादी सोचले हेऱ्यौँ भनेपछि उहाँ नन्दकिशोर दाईले माइठ नै भन्ला, माइस नै भन्ला, मैले मांस भनौँला। त्यसकारण हामी एक आपसमा संयुज्यता खोज्ने हो र हामी एक हौँ भन्ने भाव खोज्ने हो भने त्यहाँ त्यो भाषामा रहेको जो थरी थरी गाउँ गाउँको भेद टुक्र्याउँदै जाने हो भने त व्यक्ति भाषा पनि भिन्न हुन्छ नि। एउटा गाउँको भाषा र अर्को गाउँको भाषा, अनि एउटा मूलको पानी खानेको भाषा र अर्को मूलको पानी खानेको भाषा फरक फरक हुन्छ। तपाईँ कसरी त्यो भाषिक स्तरीयकरण खोज्नुहुन्छ भन्ने प्रश्न चाहिँ व्यापक रूपमा उठ्छ र त्यो उठ्नुपर्ने कुरा पनि हो। र त्यहाँ स्तरीकरणको कुरा गर्दा भाषाको मौलिक स्वरूपहरू के हो, त्यो कुन जगबाट त्यो भाषा कुन वैयाकरणिक र भाषा वैज्ञानिक र सामाजिक विज्ञानको दृष्टिले त्यो भाषाका आधारहरू खोजिनुपर्छ, अध्ययन हुनुपर्छ। त्यसपछि मात्रै हामीले मानकीकरणको कुरा गर्नुपर्छ। मानकीकरणका सन्दर्भमा व्याकरण होला, शब्दकोश होला, अनि त्यसपछि गएर हामी नेपाली बृहत नेपाली शब्दकोशमा झिक्कै शब्दलाई समावेश गर्न चाह्यौँ भने डोट्याली शब्दकोशमा राणा थारूको शब्द अथवा भोटिया शब्द त्यसलाई किन समावेश नगर्ने? उता नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत शब्दकोशमा हाम्रो अंशियारी खोजिरहेछौँ भनेपछि हामीले सुदूरपश्चिमका सबै भाषा भाषिक समूहको एउटा समग्र शब्दकोशहरू, व्याकरणका कुराहरू आदि इत्यादि कुराहरू छन्। केही मूलभूत भिन्नताहरू छन्। खस भाषा र डोटेली भाषाको केही मूलभूत भिन्नता होला, कुमाउनी र डोटेलीको केही मूलभूत भिन्नता होला, राणा थारू र चौधरीमा पनि त्यो भेद होला। तर ती भेदहरू खोज्नुभन्दा पनि हाम्रा समानता के हुन्, हामी कसरी यो समाजलाई एकीकृत गरेर अघि बढ्न सकिन्छ भन्ने कुरामा विभेदलाई पछि खोज्ने र पहिले समानता र विशिष्टताहरू खोजिनु अति आवश्यक छ। पहिले हामी विशिष्टता खोजौँ, राम्रोपनलाई खोजौँ। आफूलाई चाहिँदा स्वाद मिठो लाग्ने खानेकुरा पहिले खोज्छौँ, तर त्यही कुरा अन्य कुराहरूमा लागू गर्दा त्यो विभेदकारी कुराहरूलाई पर छोड्यौँ भने मानकीकरण गर्न सम्भव छ। हरेक भाषालाई मानकीकरण गर्न सकिन्छ। त्यो मानकीकरणको भाषा वैज्ञानिक, वैयाकरणिक, शब्दकोशीय आधारहरू छन्। ती आधारहरूका आधारमा हामीले भाषालाई मानकीकरण गर्न सकिन्छ।
हुन्छ, यो अलिकति समय लामो छ, तपाईँलाई भन्नै मन छ भने एकदमै बुँदागत रूपमा चाहिँ यसलाई कसरी हामीले सहज बनाउन सक्छौँ त सबै भाषालाई समेट्ने गरी?
शब्दकोशहरू जो अहिलेसम्म बनेका छन् तिनीहरूलाई अझै परिष्कृत पार्नु पर्यो र अध्ययन गर्नु पर्यो। मेन कुरा यहाँ अध्ययनको कमी छ। व्याकरणहरू केही बनेका छन्, केही बनाउनु पर्ने बाँकी छ, त्यो कुरालाई खोजौँ। अनि आधुनिक साहित्य लेखन परम्परामा शैली विज्ञानको कुरा होला, शैली विज्ञानलाई पछ्याउँ। अनि के कुरालाई कुन शब्दलाई हामीले लेख्दा राम्रो हुन्छ, व्यक्ति भाषाभन्दा पनि समुदायको भाषालाई ल्याउँ। अनि हामीले आगन्तुक शब्दहरू चाहिन्छन् भनेपछि नजिकको भाषाबाट ल्याउँ, त्यसबाट हामी यो सजिलो बाटोतिर जान सक्छौँ।
हस्, यसमा अहिले हामी आउँछौँ। हस्, धन्यवाद। यसमा फेरि हामी आउँछौँ अहिले। अब म किरण म्यामतिर आउन चाहन्छु।